महानायक त नेपालको को हो त भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाह। नायक को हो त भन्दाखेरि राजा महेन्द्र। कहाँबाट आएछ मलाई अब महानायक खोज्दै हिँड्नुहुन्छ तपाईँ? स्वयं भगवान्ले भनिसकेपछि को हुन् यहाँ चाहिँ म ब्राह्मण हुँ, म पण्डित हुँ, म फलानु हुँ, ढिस्कानु भनेर चाहिँ जात निर्धारण गर्ने यी कुतत्वहरू को हुन्? 3-3 अर्बको मात्रै चाहिँ तपाईँको चाहिँ भाग लगाइदिने, यो त भएन, यो त अपमान भयो। कोठामा बसिया छ, म फलानु चाहिँ नि संस्थाको म संयोजक, म फलानु संस्थाको चाहिँ नि अध्यक्ष, म महासचिव, काम चाहिँ के गरिस् भन्दा काम चाहिँ 2/3 पास गरेको संविधान भन्छ नि बलात्कारीहरू, त्यस हो त्यहाँ पनि त्यही गरे बलात्कारीहरूले। अनि त्यहाँ के अब तपाईँ चुनाव जितिसके पछाडि त सेना प्रहरी प्रशासन सबै बलात्कारीको हातमा आयो नि त। अनि दोहोरो चाहिँ भिडन्त आउँदा ओ शान्ति शान्ति भनेर चाहिँ पश्चिमा त ठ्याप्प आएर बसे, त्यहाँको इन्धन लुट्नु लुटिया छन् यिनीहरू। यही चाहिँ नीतिमा लागे बलात्कारी हुन्। त्यसैले त यी बलात्कारी भगाउँ देश बचाउँ भने त मैले।
अब गणतन्त्रवादीलाई विरोध गरेर पनि त भएन नि, राजावादी
यिनीहरू गणतन्त्रवादी नै होइनन्।
पनि त कहाँ गतिलो देखिए त?
राजावादी गतिलो थिए भनेदेखि त 46 सालमा बहुदल नै आउने थिएन भनिरहेको छु त। राजावादी गतिला थिए भनेदेखि तपाईँको चाहिँ वीरेन्द्र राजाको चाहिँ वंश विनाश हुन्थ्यो। राजावादी गतिला थिए भने राजा ज्ञानेन्द्र चाहिँ तपाईँको वनवास लाग्नु पर्थ्यो। कुन दुनियाँमा हुनुहुन्छ, कहाँ छ नि यहाँ राजाले, देखाउनु न मलाई।
सडकमा हिँड्ने चाहिँ को नि भने?
त्यही त भन्दैछु त। तपाईँको चाहिँ नि पछि त ती भित्रैका साथीहरूले मलाई भने ठ्याक्क बेकुफ खनाल भने, किन र यस्तालाई पैसा दिने, यिनीहरूको त उद्योग धन्दै यही हो। तपाईँ यी काङ्ग्रेस अनि यी कम्युनिस्टहरूलाई किन गाली गर्नुहुन्छ? अपराधी त यी छन्। त्यहाँदेखि तपाईँको चाहिँ नि मैले चाहिँ अब छैन पनि पैसा दिँदा नि दिन्न। प्रचण्डको चाहिँ छोराको नाममा युएईको चाहिँ ब्याङ्कमा 21 अर्ब छ, त्यो पनि एक कट्ठा चितवनको चाहिँ जमिन बेचेर त आएको थिएन होला पैसा।
Himal online TV. Himal online टिभीको स्क्रिनमा सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। खनाल सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा, प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपियाँ मिलेर खाएको, भ्रष्टाचार गरेको भनेर उहाँले आरोप लगाउनु भयो। यो विषय अहिले निकै नै सतहमा बहस भइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ विषयलाई?
म चाहिँ यदि अहिले प्रधानमन्त्री ओलीको ठाउँमा भइदिए भए मानहानि मुद्दा लाउँथेँ बाबुरामलाई। किन भन्दाखेरि 9 अर्बको कुरो आयो होइन, तिनजनालाई आरोप लगाइसके पछाडि त 3 3 9 3 3 अर्बको कुराकानी भयो नि त होइन। यत्रो चाहिँ नि विदेशीको चाहिँ नि तपाईँको चाहिँ नि गुलाम गरेर सत्तामा पुगेका व्यक्तिले जम्मा 3 अर्ब मात्रै कुम्ल्यायो भन्दाखेरि कसले पत्याउँछ? त्यसो भए किन थोरै भनिस्, हाम्रो चाहिँ मानहानि भयो भनेर मुद्दा हाल्नु पर्थ्यो। प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कुनै समय म तपाईँको चाहिँ नि मतदाता भएको हैसियतले म त ओलीले केही गर्लान् नि जस्तो लागेको थियो कि एक समयमा, तर अब समस्या यहाँ के आयो भने यसरी चाहिँ नि हल्का आरोप लगाउँदा तपाईँमाथि त अपमान भयो नि त। अब स्वयं प्रचण्डकै कुरा गर्ने हो भने बुहारीसँगको मिलेमतोमा मेलम्चीमा 11 अर्ब कपलक्क पारेको भन्ने कुरो आयो। भागमा त तपाईँको चाहिँ 3 अर्ब मात्रै भन्ने बाबुराम भट्टराईले। प्रचण्डको पनि तपाईँको अपमान भयो। एउटा च्यानलमा मैले हेरेको थिएँ, प्रचण्डको चाहिँ छोराको नाममा युएईको चाहिँ ब्याङ्कमा 21 अर्ब छ, त्यो पनि एक कट्ठा चितवनको चाहिँ जमिन बेचेर त आएको थिएन होला पैसा, यो पनि यस्तै यस्तै गरेरै होला भनेपछि यत्रो चाहिँ तपाईँको खर्बौँमा चाहिँ मुसिएका चाहिँ नि यी बलात्कारीहरूका विरुद्ध जम्मा चाहिँ नि 3-3 अर्बको मात्रै चाहिँ तपाईँको चाहिँ भाग लगाइदिने, यो त भएन, यो त अपमान भयो। सभापति चाहिँ देउवाले पनि बुझ्नुपर्छ, यो त कुरै नगरौँ प्रदीपजी, यिनीहरूको अलिकति पनि मुटु भइदिए भए मानहानिको मुद्दा लाउनु पर्थ्यो। यसमा त के समस्या छ र? राज्य प्रशासन सम्पूर्ण चाहिँ नि होइन, प्रधानमन्त्रीकै चाहिँ तपाईँको ग्रिपमा छ, अदालतका न्यायाधीश चाहिँ फैसला गर्ने चाहिँ नि यिनीहरूकै चाहिँ दलका झोला बोकेका झोलेहरू छन्। अपमान मानहानि भयो भनेर चाहिँ मुद्दा हाल्नुपर्ने हो कि होइन?
जसरी खुलेआम रूपमा उहाँले 9 अर्ब रुपियाँ खाएको आरोप लगाउनु भयो, म प्रमाण पनि दिन सक्छु भनेर भन्नुभयो।
त्यो त तपाईँको चाहिँ
यसले के वास्तवमा उहाँमाथि अनुसन्धान नगर्नु अथवा कारवाही नचलाउनु भनेको वास्तवमा उनीहरू भ्रष्ट नै रहेछन् भन्ने कुरा देखियो?
अनि यो त भ्रष्ट त तपाईँको कस्तो भने भोलि बाबुरामको चाहिँ इस्यु उठ्यो भने चाहिँ के गर्ने नि? बाबुराम चाहिँ प्रधानमन्त्री हुँदाखेरि हिसिलायमीको रजत कति चलिरहेको थियो, त्यो पनि त हेर्नु पऱ्यो होला नि त। यो मैले त्यही भएर पनि के भनेको थिएँ, यो लाख करोडका कुरा नगरौँ। अब यी चाहिँ नि बलात्कारीहरूले चाहिँ नि राज्यको चाहिँ नि सम्पत्ति स्रोत यति दोहन गरेका छन् नि, यसको हिसाब किताब त तपाईँको चाहिँ नि 10 वर्षको बजेट त यी अपराधीहरूसँग असुल्न सक्छौँ कि हामीले? त्यसको लागि त चाहिँ जनताहरू जागरुक हुनु पऱ्यो भन्ने कुरा हो मेरो। 9 अर्ब त केही पनि होइन, यो केही पनि होइन 9 अर्ब भन्ने कुराहरू सामान्य कुराहरू हुन् यिनीहरू। खर्बौँ चाहिँ चुसिया छन् अर्बमा। यो त सायद मलाई यस्तो लाग्छ, यो यिनीहरूको चाहिँ यो भागभन्डा हुन्छ कि मिलेमतो नेतृत्व, तथाकथित यो चाहिँ नेतृत्व तह भनिन्छ नि, यहाँ तपाईँको चाहिँ नि भागभन्डा हुन्छ। विरोधीले पनि विरोध गर्ला कि भन्ने हुन्छ नि, ए तँलाई यति, तेरो भागमा यति, फलानालाई यति, ढिस्कानालाई यति, तैँ चुप मै चुप हो। अब सायद कुनै केसमा बाबुरामले भाग पाएनन् कि, त्यही भएर 9 अर्बको चाहिँ कुरो क्वाक्क बोलिदिए। भोलि अर्को इस्युमा त बाबुरामको पनि आउला नि त प्रदीपजी, चोखा त कोही छैन यिनीहरू। यिनीहरू त जनता चुस्न नै आए हुन्। जनता जब चुसिन चाहिँ तयार हुन्छन् भनेदेखि त यिनीहरू चुसिरहन्छन्। यो नौलो कुरो होइन। 9 अर्बको प्रमाण बाबुरामसँग भए 18 अर्बको प्रमाण त प्रचण्डसँग नि होला नि, देउवासँग होला, तथाकथित खिया लागेका मण्डलीहरूको चाहिँ नि यो झुन्डहरूसँग पनि होला। यो त सर्प खुट्टा सर्पले देख्छन्, एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीको चाहिँ नि खुट्टा देख्यो, त्यति नै हो। यो विषयमा धेरै बहस गर्नुपर्ने जरुरी छैन,
भनेपछि भ्रष्ट नै हुन्।
त्यो त भन्नै पर्दैन नि, स्वतः सिद्ध छ नि त।
यहाँले नेताहरूमाथि जसरी आरोप लगाइरहनु भएको छ, उहाँहरूले त के भन्नुहुन्छ भने यत्रो ठुलो त्याग तपस्या युद्ध लडेर ल्याएको गणतन्त्र प्रजातन्त्र डिल्लीराम खनाल जस्तो व्यक्तिले देखिसकेन भन्छन् नि त।
प्रजातन्त्र गणतन्त्र के यिनीहरूले ल्याएर विचार त अबोध एकजना चाहिँ त्यो 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई तपाईँको चाहिँ कानुनी कठघरामा ल्याउन नसक्नेले प्रजातन्त्र ल्याउँछन्, गणतन्त्र ल्याउँछन्, पत्याउने चाहिँ नि कसले भनिदिनुहोस् मलाई।
गणतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नु भएको होइन भने
होइन, 8जना मान्छेलाई छपछपै गर्दन छिनाएपछि नि अहिले पनि मैले त्यसो गरेँ भने अथवा तपाईँले पनि त्यसो गर्नुभयो भने नि प्रदीपजी, वर्तमान कानुनले के गर्छ? दण्ड सजाय त दिन्छ नि त। त्यो बेलाको कानुनमा त्यही थियो कि के गरिदिनु पर्थ्यो अरे, ओली तिमीले 8जना छप्कायौ, ल है तिमीलाई चाहिँ अब नगर परिक्रमा गराउने भयो सरकारले भनेर तपाईँको सिंहदरबारदेखि चाहिँ के उहाँ बालुवाटारसम्म ऐरावत हात्तीमा चढाएर लावा लस्करसहित चाहिँ के जय जयकार गर्दै लानु पर्थ्यो नि। अनि युद्धको कुरा गर्नुभयो, तपाईँको चाहिँ विदेशी भूमिमा बसेर यहाँ चाहिँ आफ्नै चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ लडाएर आतङ्क फैलाउने आतङ्ककारीले ल्याउँछन् गणतन्त्र। यिनीहरूको जनयुद्ध त धनयुद्ध भन्नुहोस् न, इसाईका फिरङ्गीले फुइलाउने हाम्रो अगाडि लाउन् लाउन् कति दिन लाउँछन् हेर्दै गरौँ
नेपालमा यत्रो जनयुद्ध लडेर क्रान्ति गरेर संविधान बनाइयो, यहाँको जातीय मुद्दा, धार्मिक मुद्दा यी सबैलाई सम्बोधन गरियो, त्यस कारणले आज उज्यालो नेपाल बनाएको छ भन्छन् नि त।
गराइएर। नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार चाहिए हो कि अथवा घाँस बाँस कपास चाहिए हो कि अथवा खाना नाना छाना चाहिए हो कि संविधान चाहिए, मलाई बताइदिनुहोस्। संविधानकै कुरा गर्ने हो भनेदेखि त यिनै होइनन् काला काङ्ग्रेस अनि यिनै कम्युनिस्ट। अनि त्यति बेला तत्कालीन जनमोर्चा माओवादीको चाहिँ सुरुको चाहिँ तपाईँको त जनमोर्चा हो नि त, उनीहरू पनि 8-9 सिट तपाईँको चाहिँ आएको थियो 48 सालको निर्वाचनमा। अनि यी सबैले चाहिँ मिलेर विश्वको सर्वोत्कृष्ट संविधान भनेकै नेपाल अधिराज्यको संविधान 2047 भने हुन् कि होइनन्? अनि त्यही च्यात्ने यिनीहरू नै होइनन्। अनि यिनीहरूले जे जे भन्छन् पत्याउनु पर्ने। नेपाली जनतालाई भनेको नि सुशासन चाहियो, संविधान होइन। संविधान अनुसार त यिनीहरूले केही पनि काम गरेनन् नि। जस्तो नेपाल अधिराज्यको संविधान विश्वको उत्कृष्ट भने एकातिर, अर्कोतिर त्यही च्यात्तै हिँड्न थाले। अनि पछि तपाईँको तथाकथित चाहिँ भनिएको चाहिँ 62-63 को चाहिँ जुन आन्दोलन थियो नि, आन्दोलन गराइएको जुन थियो नि पश्चिमाहरूको प्रपञ्चमा, त्यहाँ त तपाईँको के भयो भन्दाखेरि संसद पुनर्स्थापना, तपाईँको चुनाव गराउन सकेनौ महाराज भनेर तपाईँको चाहिँ नि धारा 27 लगाइदियो भनेर चाहिँ नि यिनै काला काङ्ग्रेस, यिनै चाहिँ नि तपाईँको चाहिँ नि तथाकथित कम्युनिस्ट हो भन्ने चाहिँ नि एमालेको झुन्ड दरबार पुगे होइन। अनि राजाले ल ठिकै छ नि त, 3 वर्ष पर्ख, सबै म चाँजो पाँचो मिलाउँछु, चुनाव गर्नुपर्छ। त्यसो गर्दा पनि छैन, उसो गर्दा पनि छैन। पछि चाहिँ संसद पुनर्स्थापना भने त्यहाँ संविधानको चाहिँ नि अपरिवर्तनीय धाराहरू त्यही गिरिजाप्रसाद कोइराला होइन, राजासँग चाहिँ प्रधानमन्त्रीको शपथ खाएर आउने, त्यहाँ कहाँ थियो?
संसद पुनर्स्थापना भइसके पछाडि तपाईँको संविधान त त्यही क्रियाशील थियो नि त, तर त्यो संविधानको चाहिँ कुन धारामा थियो त संसद पुनर्स्थापना? त्यो त थिएन नि त प्रदीपजी। यिनीहरूले असंवैधानिक काम गर्न लगाए राजालाई, त्यसैको परिणाम आज चाहिँ देश र जनताले भोग्दैछौँ। अनि यिनीहरू जहिले संविधान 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 भन्छन्, मिल्ने बेलामा सबै यिनीहरू चाहिँ मिलेर चाहिँ नि स्वीकार्ने, ताकपारे तिहारी नत्र गोतामी भने त्यही हो कि प्रदीपजी। अनि सब जति बेला पनि संविधानको खुइला छ, हामीले लडेर ल्याए प्रजातन्त्र, हामीले लडेर ल्याए लोकतन्त्र, लुटतन्त्र चाहिँ ल्याए यिनीहरूले, ल्याउँछन् यिनीहरूले गणतन्त्र।
कसरी लुटतन्त्र भन्न सक्यो तपाईँहरूले? जसरी आरोप लगाइरहनु भएको छ, यी आरोपलाई
तपाईँले अहिले 9 अर्बको जुन प्रसङ्ग गर्नुभयो नि, आरोप होइन, यो त मैले लाउनै परेन नि। अब स्वयं तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति होइन बाबुराम भट्टराई,
तथ्यगत रूपमा तपाईँहरूले आरोप लगाउँदाखेरि प्रमाणित पनि त गर्नु पर्यो।
त्यो त बाबुरामले मसँगै प्रमाण छ भनेको थियो नि, मैले भने हो र? बाबुरामले नि चाहिँ अब मसँग प्रमाण सुरक्षित छ भनिसकेपछि के भन्नु? क्यान्टोनमेन्टमा बोलेको भिडियो त सार्वजनिक भयो नि त प्रचण्डको पनि, त्यसलाई चाहिँ के भन्ने नि? 70 करोड 70 करोड 70 करोड भनेर चाहिँ भनिरहने बास्कोटाको सुन्नु भएको छैन अडियो टेप?
बास्कोटाजीले त अस्ति भन्नुभयो त एउटा कार्यक्रममा, प्रमाणित गरेर देखाउनुहोस्, म कानुन अनुसार कारबाहीको चाहिने दायराभित्र बस्न तयार छु त उहाँले भन्नु, प्रमाणित गरेर देखाउनुहोस्, म हावाको भरमा पर्नु भन्नु।
धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस् बास्कोटाजी, तपाईँका प्रमाण पनि सुरक्षित छन्, दिन आएपछि प्रमाणित हुन्छ, नआत्तिनुहोस्। किन भन्दाखेरि अहिले त अख्तियारमै ब्रिफकेस बोकाएर चाहिँ नि होइन बुझाएर चाहिँ गएका छन् आयुक्तहरू कतिपय, अनि तिनीहरू चाहिँ तपाईँको चाहिँ प्रमाणित गरिदिन्छन्। यो त राज्यका हरेक तपाईँको यन्त्र प्रशासनमा त यिनीहरूले आफ्ना आफ्ना झोलेहरू राखेका छन् नि त, कहाँबाट हुन्छ? हुन्छ कहीँ त्यस्तो?
प्रधानमन्त्री स्वयंले
त्यसैले त तटस्थ जनताको सरकार, जनताको व्यवस्था स्थापित भइसके पछाडि यी सबै 9 अर्बमा त यिनी खर्बौँका हिसाब आउँछन् भने 10 वर्ष चाहिँ मुलुक चलाउने बजेट त हामी यिनीहरू बलात्कारीहरूबाट असुल गर्छौँ नि। समय आउँछ नि, किन आत्तिने हामी? जे जे गर्छन् तमासा यिनीहरूको हेर्दै जाने हो केही समय।
यो जातीय विभेद धर्मको विषय यहाँले पनि नेपालमा उठाइरहनु भएको छ विगत केही समय यता।
हजुर
नेपालमा अहिले महानायक राजेश हमालले जो जातको प्रश्न भन्ने कार्यक्रम चलाइरहेका छन्, अब यसमा अलिकति विरोधको स्वरहरू पनि सुनिएको छ, त्यहाँ क्रिस्चियन एडले प्रायोजन गरे रहेछ।
हजुर हो।
वास्तवमा जात र धर्मको विषय के हो नेपालमा?
यो जातपातको चाहिँ विषयमा कस्तो थियो भने प्रदीपजी, तपाईँ इतिहास स्मरण गर्नुहोस्, मुलुकी ऐन मार्फत राजा महेन्द्रले उहिले नै हटाइदिए होइन र भने सहभोज कसले गरे? तपाईँको चाहिँ दरबारमै चाहिँ त्यहाँ आफ्ना मन्त्रीहरू चाहिँ विश्वकर्मा कामी दमाई सार्की आदि सँगै बसेर सहभोज गर्ने राजा महेन्द्र हो कि होइन? अनि राजाले चाहिँ विभेद गर्दैन भने कसले विभेद गर्ने को हुन्? र तपाईँलाई अर्को कुरो म भनिदिन्छु, धर्म के हो त त्यसो भए? जात के त? तपाईँको जन्मदा जाए त शूद्र, कर्मणादि जे उच्चते भनिन्छ। जन्मदा तपाईँ हामी सबै समान हौँ कि? तपाईँको चाहिँ कर्मले पो चाहिँ तपाईँको उच निच बनाउँछ त। ब्राह्मणको कुलमा त जन्म भयो नि त, यी चाहिँ केपी शर्मा ओली पनि, माधव नेपाल, प्रचण्ड, यी जो जो छन् नि ब्राह्मणकै कुलमा जन्म भयो नि। जन्म लिएर के गर्नुहुन्छ? कर्म यस्तो गरिसके पछाडि यीभन्दा निच अरू खोज्नु त जाति। त्यही भएर त म यिनीहरूलाई चाहिँ दुई खुट्टे पशु भन्छु त। महानायकको संज्ञा दिनुभयो तपाईँले होइन, ल जसले जे भनुन् मलाई महानायकको विरोध गर खनाले, व्यक्तिको विरोध र समर्थनको कुरो मेरो प्रश्न होइन कि, प्रश्न भनेको नीतिको कुरो हो, उसको नियति के हो त्यो हो कि। उनी कलाकार हुन्, पारिश्रमिक लिएर कलाकारिता चाहिँ गर्ने व्यक्ति हुन् राजेश हमाल। उनलाई कसैले चाहिँ त्योभन्दा चाहिँ राम्रो दाम दियो, कार्यक्रम चलाइदियो, के बिग्रिन्छ कि? महानायक त तपाईँको चाहिँ धीरज निष्पक्ष भन्ने मसँग फेसबुकमा त्यहाँ एड हुनुहुन्छ उहाँ होइन, साथी हुनुहुन्छ, भेटघाट चाहिँ छैन, उहाँले पोस्ट गर्नुभएको थियो, मैले हेरेको थिएँ। महानायक त नेपालको को हो त भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाह, नायक को हो त भन्दाखेरि राजा महेन्द्र। कहाँबाट आएछ मलाई अब महानायक खोज्दै हिँड्नुहुन्छ तपाईँ? महानायकले गर्नुपर्ने कर्तव्य के हो आफ्नो मातृभूमिको भूमिप्रति? त्यो त खै देखिएन नि त, सबका सब बिकाउ देखिए यहाँ। त्यही भएर त भनिन्छ नि, जब तपाईँको चाहिँ नि धन बोल्छ नि सत्य चुप लाग्छ भनेको कारण यो हो।
नेपालको अहिलेको यो अवस्था आउनुको कारण बाहुन समुदायको राज्य सत्तामा बाहुल्यता, हिन्दू धर्म भन्ने कुराहरू अहिले यत्रतत्र अथवा चर्चाका विषयहरू बनेका छन्।
हजुर
यहाँले पनि बाहुनवादको
होइन, मैले त हेर्नुहोस् प्रदीपजी, जसले जे भनौँ मलाई त सरकारको विषय म मेरो विचारमा म एकदम अडिग छु कि। मैले बारम्बार भन्ने गरेको छु, भगवान्ले त तपाईँको चाहिँ जात उपजात भनेर चाहिँ हेर्दैन भने हामी को हौँ भने कि।
तपाईँले श्रवण कुमारको प्रसङ्ग मैले यहाँ अलिकति जोड्न चाहेँ। अष्टचिरञ्जीवी मध्येमा त भगवान परशुराम पनि हो नि। अब गङ्गा तटमा जम्काभेट हुन्छ तपाईँको श्रवण कुमार र परशुराम भगवानको, अनि परिचय हुन्छ, भगवान म श्रवण कुमार, ओहो बाबु तिम्रो त मैले चाहिँ नि नाम धेरै पहिलेदेखि सुनेको थिएँ, भेट्न पनि खोजेको थिएँ, संयोगले आज यहाँ भेट भएछ र म तिम्रो चरण स्पर्श गर्न चाहन्छु। तिमीले त आफ्नो मातापितालाई त यस्तो राम्रो सेवा गरेको छौ, यस्तो छोरो जन्मिनुपर्छ भनेपछि भगवान् हामी त तल्लो जातको हौँ, कसरी चाहिँ मेरो चाहिँ चरण स्पर्श गर्न मिल्छ हजुरले भन्दा, कोही पनि चाहिँ जातले तलमाथि छैन, भगवान्ले सबैलाई समान रूपले चाहिँ होइन एकदम समानताले हेर्छन्। त्यसैले त मैले तिम्रो चरण स्पर्श गर्छु भने, तिम्रो मात्रै होइन, तिम्रा मातापिता पनि भएको ठाउँमा मलाई लैजाऊ, तिमी जस्ता छोरा जन्माएकोमा ती मातापिताको नि म चरण स्पर्श गर्छु। स्वयं भगवान्ले भनिसकेपछि को हुन् यहाँ चाहिँ म ब्राह्मण हुँ, म पण्डित हुँ, म फलानु हुँ, ढिस्कानु हुँ भनेर चाहिँ जात निर्धारण गर्ने यी कुतत्वहरू को हुन्? मलाई बताइदिनु पऱ्यो नि त। त्यसो भए हाम्रो चाहिँ नि हिन्दू धर्मशास्त्रमा सबैभन्दा उत्तम मानिएको त गीता हो नि त। गीतापछि तपाईँको चाहिँ वेदहरू हुन् होइन र? रामायणलाई त तपाईँको चाहिँ पाँचौँ वेद पनि मानिन्छ, महाभारतलाई रामायण पनि हेरौँ र अन्य अन्य हाम्रा के छन् त उपपुराणहरू पनि होलान् होइन? तपाईँको चाहिँ नि के के छन् त पूर्वीय दर्शनशास्त्रहरू, त्यहाँ कहाँनिर कुन शास्त्रमा कुन पेजमा जातभातको चाहिँ छुवाछुतको चाहिँ नि
होइन, तपाईँ एउटा ब्राह्मण समुदायको भएर तपाईँ त्यसो भनिरहनु भएको छ।
ए बाबा प्रमाण त चाहियो नि त।
त्यसो हो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के को आधारमा हिन्दू धर्मले विभेद गरेको छ भने हो त्यसो भए?
ए बाबा मैले त पटक पटक भनेको छु त, एलिनर भन्ने मैले अस्ति लन्डन भनेको छु, माफ गर्नु होला होइन, न्युयोर्कमा गएर यिनले चाहिँ भेटेका छन् कि पिसाब वर्षैपछि त्यो एलिनरको पिसाब नखाइ हुँदैन। अनि यस्ता चाहिँ टटुका कुरा सुन्दै हिँड्ने हामी। गलत अपव्याख्या भयो कि शास्त्रको। जस्तो तपाईँलाई म भनिदिन्छु, द्रोण पर्व हेर्नुहोस् न महाभारतको, त्यहाँ उनका छोरा हुन्छन् अश्वत्थामा। स्वयं तपाईँको कर्ण चाहिँ नि मलाई पनि सिकाउनु पर्यो, म पनि शस्त्र अस्त्र सिक्न चाहन्छु गुरुदेव भन्दाखेरि तिमी कसको छोरा हो के हो भन्दाखेरि सारथी हुन्छन् धृतराष्ट्रका दशराज। अनि ओहो कर्ण तिमी कहाँ हरायो, तिमीलाई खोज्दै आएको भन्दा ए यो त दासपुत्र रहेछ, यसलाई त हुँदैन भन्ने चाहिँ नि त्यहाँ प्रसङ्ग आउँछ के प्रदीपजी। अनि पछि उनी फेरि जान्छन् त्यहाँ, पटक पटक जान्छन्, उनले चाहिँ हिम्मत चाहिँ हार्दैनन् कि मलाई शिष्य बनाउनु पर्यो भन्दाखेरि तिमी पटक पटक आयो यसरी हुँदैन, हेर कर्ण, मैले यहाँ भनेको गुरुकुलमा कि राजकुमारहरूलाई मात्रै मैले चाहिँ नि विद्यादान दिन्छु कि क्षेत्रीयहरूलाई मात्रै दिन्छु भनिसके पछाडि सरस्वती कसैको पेवा होइन, यो दान दिने र लिने वस्तु नै होइन भन्छ। ओहो विलक्षण प्रतिभाको धनी रहेछ यो व्यक्ति त। अनि त्यस पछाडि कर्णलाई त्यसो भन्छन्, अनि कर्णले फेरि भन्छन् त्यसो भए गुरुदेव मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। प्रश्न गर बाबु, के हो तिम्रो प्रश्न? यो व्यक्तिको यो युवक, यो मेरो छोरो चाहिँ अस्वस्थामा हो। अनि त्यसो भने माफ गर्नुहोला गुरुदेव, न यो युवक राजकुमार हो न त क्षत्रिय नै हो, आखिर दुइटै होइन नि त। उनले त द्रोणले के भनेको छन्, म राजकुमार र चाहिँ क्षत्रियदेखि बाहेक अरूलाई त म सिकाउँदिनँ भनेको छन् नि त। तर आफ्नै छोरो अश्वत्थामा चाहिँ को त क्षत्रिय हो त? हो। यसरी चाहिँ तपाईँको चाहिँ शास्त्रको चाहिँ अपव्याख्या गर्ने चाहिँ केही कथित ब्राह्मणहरूको कारणले गर्दाखेरि आज यो हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि तपाईँको चाहिँ नि ग्रहण लाग्न थाले हो कि
अब धर्म, विशेष गरी हिन्दू धर्मको कुरो गर्ने हो भने हिन्दू धर्मको समर्थन गर्ने पनि बाहुन समुदाय, विरोध गर्ने पनि बाहुन समुदाय। बाबुराम भट्टराईको कुरो गर्ने हो भने त उहाँलाई त नेपालको
होइन। यी आतङ्ककारीहरू त जात धर्म वर्ण केही पनि हुँदैन त, आतङ्क विशुद्ध आतङ्ककारी हुन् यिनीहरू।
विद्वान मध्येका विद्वान मानिन्छन्। फेरि उनलाई, उनले जतिको पढे लेखेको मान्छे नेपालमा छैन
धेरै छन्, अरू पनि धेरै छन्।
भन्छन्।
एसएलसीको सर्टिफिकेट माग्नुहोस् न, 75% होइन प्रदीपजी, तपाईँको त त्योभन्दा अलिक बढी होला। त्यो बेला 75% ल्याउने, अब तपाईँको बोर्ड फर्स्ट भए। 90% कटाउने विद्यार्थी पनि धेरै देखेको छु
तपाईँ एउटा कुरा भनिदिनुहोस्, आज चाहिँ अलिकति तथ्यगत रूपमा प्रमाणित गरिदिनुहोस्। जसरी अहिले तपाईँ यी नेताहरूको यो गणतन्त्रको विरोध गरिरहनु भएको छ, विरोध गर्ने आधार के अनि राजा चाहिन्छ भन्ने आधार के, चाहिन्छ किन?
होइन। आधार प्रमाणको त कुरै भएन नि। गणतन्त्रको मैले विरोध गरेकै छुइनँ, यहाँ मान्छेलाई चाहिँ अलिकति भ्रम छ कि मैले प्रजातन्त्रको पनि विरोध गरेको छु नि प्रदीपजी।
अब तर यहाँ त जसरी चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको चाहिँ नि परिभाषा गरियो नि त, यो संसारका चाहिँ प्रजातान्त्रिक देशहरूलाई पनि चाहिँ तपाईँको यहाँ नेपालको यो प्रजातन्त्र देख्दाखेरि नि यसरी मुख छोप्नुपर्ने अवस्था आयो यिनीहरूको चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि। र गणतन्त्र भनेछ, मैले गणतन्त्रको कहाँ विरोध गरेको छु र? विरोध गरेको छु र कहीँ कतै
राज संस्था चाहियो भन्दै हुनुहुन्छ नि तपाईँले।
होइन। राजाको कुरो चाहिँ के हुन्छ भनेदेखि म त पूर्वीय दर्शनबाट ओतप्रोत भएर चाहिँ नि होइन, मेरो त स्कुलिङ नै त्यो पनि भएको थियो नि त। तपाईँ आफै विचार गर्नु न, महाभारतको लडाइँ जति बेला जारी थियो नि त्यति बेला अन्तिम प्रधान सेनापति कौरव पक्षका अश्वत्थामा नै थिए, मैले अघि प्रसङ्ग पनि निकालेँ। उनले ब्रह्मास्त्र चाहिँ चलाउने भयो पाण्डवहरूलाई। पछि महर्षि व्यासले ए त ब्राह्मणको छोरो भएर त यस्तो कुकर्म गर्छस्, रोक्दै फिर्ता लिई भन्दाखेरि म अस्त्र प्रयोग गर्नु मात्रै जान्छु, जान्दाछु, म फिर्ता गर्न सक्दिनँ भनेपछि त जान्दैन किन प्रयोग गरिस्? अर्जुनलाई पनि भगवान् श्रीकृष्णले चाहिँ त्यो प्रयोग गर ब्रह्मास्त्र भनेपछि अब अर्जुनसँग चाहिँ त्यो शिक्षा रहेछ कि त्यो दुइटै ज्ञान थियो।
दुईटै ज्ञान थियो, प्रयोग पनि गर्ने फिर्ता पनि ल्याउन सक्ने।
अनि पछि उनले के गरे भने अश्वत्थामाले ल म ए त्यसो भने त दिशा परिवर्तन गर भनेपछि दिशा परिवर्तन म गर्छु, तर जान्छ आखिरी पाण्डवकैमा, पाण्डव पक्षमै जान्छ ब्रह्मास्त्र भनेपछि उत्तरा भित्र गर्भवती महिलाको चाहिँ तपाईँको चाहिँ गर्भमै चाहिँ तपाईँको चाहिँ ब्रह्मास्त्र चलाइदिए। त्यहाँ रक्षा गर्ने त भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। भनिसके पछाडि तिनै त्यो परिचित हुन्छन् गर्भमा, उत्तराको गर्भमा। तिनै परीक्षित राजाकै समयमा पछि चाहिँ पाण्डवहरू चाहिँ स्वर्गतिर जाने त्यो प्रसङ्ग छुट्टै छ होइन। परीक्षितलाई राज्य जिम्मा लगाइसके पछाडि कलिको प्रभाव पर्यो क्या त्यहाँ। कलिको प्रभावले चाहिँ नि परीक्षित पनि कस्तो भयो त भन्दाखेरि अलिकति दिग्भ्रमित भएछन्। सम्यक ऋषिको चाहिँ आश्रममा पुगे उनी शिकार खेल्ने क्रममा पानी मागे, उनी ध्यानमग्न छन्, अनि उनले त चाहिँ मार्नै खोजेका थिए। पछि कहाँबाट के भयो, त्यो सुनमा पनि कलिको बास हुन्छ भन्ने चाहिँ नि त्यो दिया हुनाले त्यो मुकुटमै बसेको थियो, सुनकै मुकुटमा बसेको थियो कि कली। अनि ओहो होइन मेरो त चाहिँ पुर्खाहरू त यस्तो भयो भने त कहाँ मैले के यो कुकर्म गर्न थालेँ भनेर चाहिँ नि त्यो रिसाएकै झोकमा त्यो मरेको सर्प चाहिँ गलामा लाएर हिँडे उनी। यो कुरो चाहिँ नि शृङ्गी ऋषिलाई थाहा भयो छोरा चाहिँलाई, उनले त्यहीँबाट श्राप दिए, एक हप्ताभित्रमा चाहिँ मेरो बाउलाई यसो गर्ने मरोस् भने। पछि चाहिँ सम्यक ऋषिले भनेका छन् कि तैँले किन अध्ययन पत्र चाहिँ कुरै नबुझिकन श्राप दिइस्, ऊ त हाम्रो देशको राजा हो, राजा नै यसरी चाहिँ मरिसके पछाडि हाम्रो राष्ट्रको सीमा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा अनि हाम्रा शास्त्रहरूको अनि हरेक जात जातिको हरेक धर्मको चाहिँ संरक्षण चाहिँ कसले गर्छ? तिमीहरू जस्ता आलाकाचा केटाहरूलाई यो अधिक शक्ति दिनु नहुने रहेछ, दुरुपयोग गर्दा रहेछौ भन्ने त्यहाँ प्रसङ्ग आउँछ कि। भनिसकेपछि आखिरी भयो पनि त्यही नेपालमा जब चाहिँ राजाको अधिकार चाहिँ कटौती गरी 47को संविधानले, त्यस पछाडिदेखि न हुन् यहाँ दुनियाँ एनजिओ आइएनजिओ मार्फत चाहिँ तपाईँको चाहिँ इसाईकरण चाहिँ फैलाएका। 62-63 पछाडि त के भयो त भन्नै पर्दैन नि। त्यो आधारले पनि चाहिँ हामीलाई हाम्रो अभिभावक राजा चाहिन्छ कि
खनाल सर, यहाँले जसरी नेपालमा गणतन्त्र आइसकेपछि इसाईकरणको सङ्ख्या बढ्यो भनेर भन्नुभएको छ, अब इसाईकरण कसरी रोक्ने? त्यसपछि जसरी यहाँले विरोध गरिरहनु भएको छ, राजाको कुरो गरिरहनु भएको छ, केही योजना पनि त हुनु पर्यो। आलोचना मात्र गरेर त के हुन्छ र? तपाईँसँग योजना छन् र त्यस्ता?
होइन। मुलुक तपाईँको चाहिँ नि आर्थिक समृद्धितर्फ लैजानको निमित्त है आफूसँग अर्थतन्त्र पनि मजबुत हुनुपर्छ। त्यसको लागि सर्वप्रथम यो व्यवस्थाको जरोकिलो उखेलेर नफाले त उपाय नै छैन। अब मैले तपाईँको चाहिँ जहाँसम्म यहाँ अहिले योजना दिएँ भने यिनीहरूले तर्जुमा गर्दैनन्, दुरुपयोग गर्छन्। जस्तो यो विद्युतकै चाहिँ तपाईँको चाहिँ प्रसङ्ग गर्नु पर्दाखेरि जुन जलविद्युतको मैले प्रसङ्ग गर्दैछु, पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले एउटा कार्यक्रममा भनिदिनु भएको छ, यो जुन इन्धन आउँछ नि यो डिजेल पेट्रोल, यसमा चाहिँ 5 रुपियाँ 5-10 रुपियाँ चाहिँ मूल्यवृद्धि गरौँ लिटरमा, खासै यसले केही असर गर्दैन, त्यो पैसा चाहिँ त्यहाँ कोषमा जम्मा गरौँ भन्ने कुरा उहाँले बोलिदिनु भएको छ। यी तपाईँको चाहिँ भस्मासुरहरूले त्यसै गरे, आखिर त्यो पैसा पनि निष्क्रिय भइदियो। अब मैले चाहिँ तपाईँको वार्षिक 1 खर्ब सुन्नुहोस् है, प्रत्यक्ष रूपमा राज्यलाई चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर मैले दिन सक्छु। अब यो कुरो मैले अहिले नै भन्यो भने ओहो यो क्षेत्र त हामीले देखेकै रहेनछौँ भन्छन्, अनि त्यो क्षेत्रसँग यिनीहरू चाहिँ पैसा उठाउन थाल्छन्, अब त्यो पैसा पनि दुरुपयोग हुन्छ।
अनि यिनीहरूले क्यालकुलेटर थिच्छन्, पूर्व एमालेको भागमा यति, माकेकोमा यति, काला काङ्ग्रेसकोमा यति, मण्डलले खियाल आयो मण्डलीमा यति, तराई केन्द्रमा यति भन्छन्, अनि फेरि त्यहाँ जनतालाई चुसिहाल्छन्। त्यसो हुनाले यो चाहिँ म अहिले योजना दिन्न। तर जहाँसम्म हरेक नेपालीले चाहिँ रोजगार पाउनुपर्छ भन्ने मेरो पनि चाहिँ तपाईँको चाहिँ एउटा दृढ सङ्कल्प छ कि छ नि, मसँग छ होइन, छ योजना छ नि प्रदीपजी।
योजना पनि छ, तपाईँले आलोचना मात्र गर्नुहुन्न, योजना पनि छ।
बिना योजना त तपाईँको यसरी बोल्न मिल्दैन नि त। जस्तो मैले त तपाईँको चाहिँ नि प्राथमिक तहसम्मका विद्यार्थीहरूलाई ल भोलि 6 कक्षा उसले पढ्न सकेन भने पनि उसलाई त मैले चाहिँ तपाईँको त्यहाँ 6 कक्षाबाट बाहिर निस्किँदाखेरि त म पुरै तपाईँको चाहिँ नि रोजगार सृजना हुने गरेको चाहिँ विद्यार्थी मैले चाहिँ बनाएर पठाउँछु नि।
हजुर हजुर।
नीति त त्यो आउनु पऱ्यो नि, शिक्षा नीति। जस्तो तपाईँको चाहिँ सुन्नुभयो होला नि, जेलमा तपाईँको चाहिँ मुढा बन्ने यो के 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 चाहिँ यो घरेलु चाहिँ हस्तकलाका सामग्रीहरू चाहिँ त्यो जेलमा बसेका चाहिँ जो छन् नि कैदीहरू, उनीहरूले बनाएको त मलाई थाहा छ। त्यो त्यस्तो चाहिँ खुबी भएकाहरूलाई उनीहरूको अपराध के हो? राज्यमाथि चाहिँ बलात्कार गर्ने बलात्कारीहरूभन्दा त तिनीहरू बरु स्वाभिमानी त देखिए नि त। उनीहरूलाई ल्याउने, उनीहरू त तलबमा राख्ने हो, रोजगार दिने हो राज्यले। एकजना बराबर तिमीले 1000 तिमी जस्तै दक्ष जनशक्ति उत्पादन गर भन्ने हो कि 1000ले अरू तपाईँको चाहिँ 10,000 गर्छन्, 10,000ले लाख गर्छन्। अनि को यहाँ बेरोजगारी बस्नुपर्छ? अनि सबैले रोजगार पाइसकेपछि अपराध गर्न को जान्छ ल भन्नुहोस् त मलाई। अनि जहाँसम्म इसाईकरण रोक्ने कुरो जुन तपाईँले गर्नुभयो, यसको लागि त उपाय सजिलो छ नि। सर्वप्रथम यो जुन विदेशीहरूको फन्ड आउँछ नि इसाईकरण मौलाउनको लागि, लगानी गर्नको लागि, यी सबै चाहिँ हामीले चाहिँ बन्द गरिदिनुपर्छ। र अनि कसलाई चाहिँ जान्छ त्यो त खोज्छौँ नि हामी, ती सबैका चाहिँ सम्पत्ति चाहिँ राष्ट्रियकरण हुन्छ। त्यस पछाडि त्यति भइसके पछाडि तपाईँको 70% जनता जति चाहिँ आफ्नै मूल धर्ममा फर्किन्छन्, बाँकी रहेको चाहिँ 30% जो छन्, जस्तो मानिलिउँ बानेश्वर चोकमा चर्च छ, ठिक छ, जाने बाटो त तपाईँको चाहिँ नि बर्मल हुँदै गयौँ नि, त्यहाँ एउटा चुङ्गी कर जस्तै एउटा ढाड राखिन्छ कि, अनि कहाँ हिँडेको? चर्चमा। ल चर्चमा जानेले नियम यो छ है भन्ने 5000 रुपियाँ बुझाउने राज्यलाई, अनि चर्चमा जाने। आफ्नै धर्ममा फर्किन्छौ भने तिमीलाई यो रोजगार पनि पायौ, होइन भनेदेखि 5000 बुझाऊ अनि त्यहाँ जाऊ भन्ने हो कि। अनि त्यति भइसके पछाडि ऊ त बाध्य भएर के हुन्छ, एउटा रोजगार चाहिँ फेरि दिनुपर्छ कि राज्यले दिनुपर्छ। त्यसरी अपहेलना गर्नु हुँदैन। अनि को जान्छ चर्च? आफ्नै चाहिँ तपाईँको मूल चाहिँ धर्ममा फर्किँदैनन् मान्छेहरू, आफ्नो आस्था जे हो पिता पुर्खाहरूदेखिको त्यसमा आइहाल्छ नि, यो त अप्ठ्यारो कामै होइन। तर भयो के भनेदेखि यही चाहिँ तपाईँको भाँड भैलो बनाउनका लागि त पश्चिमा शक्ति राष्ट्रले यत्रो चाहिँ अथाह सम्पत्ति लगानी गरेर यिनीहरूलाई एक ठाउँमा पुर्याइदिएका छन्। तपाईँको भन्नु न, लेबननमा यिनीहरूले यसै गरे, जम्मा जम्मी त्यहाँ त 20,000 चाहिँ मुस्लिमलाई किनेर छन् पश्चिमा जगतले, क्रिस्चियन बनाइसकेका छन्। ती चाहिँ ती पनि बलात्कारी हुन्, आफ्नै मातृभूमिको चाहिँ बलात्कार गर्ने त्यहाँका पनि बलात्कारीले के गरेर लेबनन अहिले देख्नुभयो होला नि, आन्दोलन सान्दोलन गरे आदि इत्यादि, संविधान सभा भन्न थाले। यहाँका जस्तै चाहिँ बुरुक बुरुक रत्नपार्कका रेलिङ भाँच्ने त त्यहाँ पनि थिए नि त होइन बलात्कारीहरू। अनि पछि चुनाव भयो, तिनै बलात्कारीहरू आए चुनाव जितेर। अनि संविधान लेख्ने क्रममा के गरिदियो भने लेबननको तपाईँको सरकार प्रमुख र राष्ट्र प्रमुख हुनको निमित्त क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर बहुमतले चाहिँ पास गरे कि यहाँकै जस्तो 2/3ले पास गरेको संविधान भन्छ नि बलात्कारीहरू, त्यस हो त्यहाँ पनि त्यही गरे बलात्कारीहरूले। अब मुस्लिम समुदाय त अब त्यहाँ बहुमतमा छ नि त, अब जनता तपाईँको के भयो त भन्दाखेरि विद्रोहमा निस्कि, पश्चिमा जग्गा त्यही चाहन्थ्यो। अनि त्यहाँ के भयो तपाईँ चुनाव जितिसके पछाडि त सेना प्रहरी अब प्रशासन सबै ऊ तपाईँको चाहिँ के भयो त भन्दा बलात्कारीको हातमा आयो नि त। अनि दोहोरो चाहिँ भिडन्त हुँदा ओहो शान्ति शान्ति भनेर चाहिँ पश्चिमा जग्गा ठ्याप्प आएर बसे, त्यहाँको इन्धन लुट्नु लुटेका छन् यिनीहरू। यही चाहिँ नीतिमा लागे बलात्कारी हुन्। त्यसैले त यी बलात्कारी भगाउँ देश बचाउँ भने त मैले। यिनीहरू अन्जेलसम्म तपाईँको समृद्ध नेपालको कल्पना नगर्नुहोस्। यिनीहरूले चाहिँ हामीलाई कालान्तरमा छ नि यही व्यवस्था टिको भनेदेखि त नारकीय जीवन तपाईँ हामीले भोगत्नुपर्छ प्रदीपजी।
यिनीहरू भने चाहिँ को को?
यी बलात्कारीहरू जो चाहिँ विदेशीको दाना पानी खाएर यो मुलुकलाई चाहिँ तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा यिनीहरूले जाके नि हामीलाई घोप्टे बिरुवा खाँदै नि हो, यी बलात्कारीको कुरो गर्दैछु। जो जो हुन् गर्वका साथ हामीले चाहिँ लेखेको संविधान लेख्छन् यिनीहरूले संविधान, 2 कौडीको औकात छैन, यिनीहरूले लेख्छन् संविधान।
यहाँले जसरी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता म गएर नेपाललाई ध्वस्त बनायो भनेर भनिरहनु भएको छ, यो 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 आवाज दिने चाहिँ विकास नचाहने अराजक तत्त्व, विकास विरोधीको संज्ञा दिन्छन् नि त फेरि उनीहरूले।
त्यहाँ हेर्नु न रडाको अहिले त कुन प्रदेशमा अरे यिनीहरूले के के सँगै यिनीहरूले के भन्छ नि भुसिया कुत्ताहरूको चाहिँ कुरो किन सुन्ने भने कि यता सुन्ने यताबाट उडाइदिने हो। यिनीहरूले अहिलेसम्म जे जे भनेका छन् केही भएको छ?
48 सालको तपाईँको चाहिँ त्यो ल काला काङ्ग्रेसकै तपाईँको घोषणापत्र हेर्नुहोस्, यिनै कम्युनिस्टको घोषणापत्र हेर्नुहोस् त, 5 वर्षमा पूर्व पश्चिम रेल चाहिँ चलाउँछौँ भनेर लेखाएको कि होइन घोषणापत्रमा? तपाईँको चाहिँ भयो नापे नक्सा तयार भयो, अहिलेसम्म भएको छ? केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा म्याग्दी, म्याग्दी आएपछि त तपाईँको चाहिँ पर्वतको कुस्मामा त स्टेसनै हुन्छ भन्ने को 2 वर्षभित्रमा यिनै केपी शर्मा ओली होइनन्।
अब
अनि यिनीहरूले जे जे सुन्नु न, यिनीहरूले जे जे भनेका छन् अनि सबै उल्टो उल्टो मात्रै काम भएन भने
गणतन्त्रवादीलाई, अब गणतन्त्रवादीलाई विरोध गरेर पनि त भएन नि, राजावादी पनि त
यिनीहरू गणतन्त्रवादी नै होइनन्।
कहाँ गतिलो देखिए त?
राजावादी गतिलो थिए भनेदेखि त 46 सालमा बहुदल नै आउने थिएन भनिरहेको छु त। राजावादी गतिला थिए भनेदेखि तपाईँको चाहिँ वीरेन्द्र राजाको चाहिँ वंश विनाश हुन्थ्यो। राजावादी गतिला थिए भने राजा ज्ञानेन्द्र चाहिँ तपाईँको वनवास लाग्नु पर्थ्यो। कुन दुनियाँमा हुनुहुन्छ, कहाँ छन् यहाँ राजाहरू, देखाउनु न मलाई।
सडकमा हिँड्ने चाहिँ को हुन् नि भने,
त्यही त भन्दैछु त, तपाईँको चाहिँ नि
यत्रो ज्ञानेन्द्रको फोटो टाँसेर हिँड्ने चाहिँ को हुन् नि भने।
भन्दैछु, तपाईँ अस्ति आँट गरे त्यो वीर गोर्खाली चाहिँ समूहहरूले तपाईँको चाहिँ आँट गर्यो, तपाईँको चाहिँ बनकालीदेखि रत्नमारसम्म बाइक र्याली गर्यो। मेरो भनाइ के भने कोठामा बसेर ठुल्ठुला कुरा गर्ने त्यो काम बन्द गरौँ। 5 जना भए पनि सडकमा निस्कौँ न भने कि मैले त निस्केँ नि त। यसरी निस्किनु पर्छ, मेरो उच्च सम्मान छँदैछ नि। कोठामा बसिया छ, म फलानु चाहिँ नि संस्थाको म संयोजक, म फलानु संस्थाको चाहिँ नि अध्यक्ष, म महासचिव, काम चाहिँ के गरिस् भन्दा काम चाहिँ। अनि यस्ता कामचोरका कुरा सुनेर नेपालमा राजा राष्ट्र पुनर्स्थापना हुन्छ भनेर गतक्क पर्नुभयो होला तपाईँ। यिनै कामचोरहरूको कारणले गर्दाखेरि आज देशको हालत यो भयो। राजाले के बुझेका छैनन् होला र त्यसै चाहिँ नारायण हिटी दरबार चाहिँ नि खाली गरेर हिँड्छन्।
अब आउँछ धेरै समय छैन भनेर राजावादीहरूले त मिति नै तोकिरहेको अवस्था छ।
के त्यही मिति तोक्नेलाई सोध्नु त कुन फलित ज्योतिषी परिस कि गणित ज्योतिषी परिस भनेर सोध्नु न। ज्योतिषी पनि दुई खालका हुँदो रहेछ नि त प्रदीपजी। कुन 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 शास्त्रले चाहिँ कुन मिति यहाँ मलाई यहाँ प्रमाणित गरेर देखा भनेर चाहिँ सोध्नुहोस् न। सबका सब मलाई ठगेका छन् भनिरहेको छु, म आफै पीडित नि राजावादीहरूसँग त।
ए तपाईँलाई ठगे,
त्यही त यी ठग राजावादीहरू हुन् भने वास्तविक।
तपाईँलाई चाहिँ कसरी ठगे?
अब यहाँ के के हुँदो रहेछ भनेदेखि मलाई त कस्तो गर्ने, मेरो पृष्ठभूमि फेरि कम्युनिस्ट, म अहिले पनि कम्युनिस्टको चाहिँ नीति विचार सिद्धान्तलाई म उच्च सम्मान गर्छु कि काम गर्नुपर्छ भनेर महेन्द्र राजाले जसरी काम गरेको थियो नि, हो त्यो खालको कम्युनिस्ट परेँ म। अनि म त सङ्गठन खोज्दै हिँडेँ, कहाँ कहाँ रहेछन् अब यी त बलात्कारी परे भन्ने मेरो निष्कर्ष है। फेरि कहाँ कहाँ रहेछन् त भनेर यसो खोज्दै जाँदाखेरि त भेट्छु नि त, ओहो यता पो यो समूहसँग पो चाहिँ सम्पर्क गर्नु पऱ्यो कि उता 10तिर चारेँ के भन्ने। ल खनालजी अब यस्तो यस्तो कार्यक्रम छ, यति पैसा चाहियो भन्ने कार्यक्रम अर्कोले एउटा आयोजक एउटा अर्कोले पैसा उठाएर खाँदो रहेछ। म मात्रै पीडित भनेर त धेरैलाई पीडित बनाएर छन्, कुरा बुझ्नु भएन।
ए
अनि खनालजी लौ न यहाँ अलिकति पैसा चाहियो, कति पैसा चाहियो, धेरै दिन माग्ने कि ठिक हो 20-30 हजार त्यस्तै, के को लागि चाहियो? खनालजी महाराज सरकारको चाहिँ नि यति औँ शुभ जन्मोत्सव, त्यसको लागि त्यहाँ फलानु चाहिँ नि होइन उसमा चाहिँ हल त्यहाँ ल्याएको छौँ, पैसै भएन फलानाले दिन्छु भनेको त दिएन, बेइज्जत हुने भयो महाराज सरकारको, लौ न चाहियो। ओहो कार्यक्रम नै गर्न लाग्यो, अब त पैसै भएन बेइज्जत हुने भन्दा ए ठिकै छ बराबर सरसापट मागेर भए पनि दिएँ मैले। पछि त ती भित्रैका साथीहरूले मलाई भने थक्क बेकुफ खनाल भने, किन र यस्तालाई पैसा दिने, यिनीहरूको त उद्योग धन्दै यही हो। तपाईँ यी काङ्ग्रेस अनि यी कम्युनिस्टहरूलाई किन गाली गर्नुहुन्छ, अपराधी त यी छन्। त्यहाँदेखि तपाईँको चाहिँ नि मैले चाहिँ अब छैन पनि पैसा दिँदा नि दिन्न, माग्दा नि माग्दैन, अहिले अवस्था त्यो छ। तर मेरो ठाउँमा अरू पीडित भइरहेको होला, अलिकति केही भइहाल्यो। बडामारिन सरकारको चाहिँ फागुन 7 गते शुभ जन्मोत्सव हो कि, माग्दाखेरि नि सर्वलाई हाल्ने, यसो गर्छु उसो गर्ने चाहिँ केही पनि नगर्ने, कुरा बुझ्नु भएन। अनि भुइँ फुट्टा कुरा गरेर साध्य छैन प्रदीपजी, र त्यही भएर त म भन्छु
यो त धन्दा चलाउनेको विषय भयो, तर असली राजावादीहरू दुई चारजना चाहिँ के पनि रहेछन् भने राजा चाहियो भन्दै विभिन्न कार्यक्रमहरू गर्ने, एजेन्डा बनाउने, उनीहरू चाहिँ फेरि उठीबास पनि लागेका रहेछन् फेरि।
हजुर गर्ने बनाउने आमै नि बिचरा छन् नि धेरै छन् धेरै देखाएको छु मैले। उहाँहरूप्रति मेरो हो हृदयदेखि नै उच्च सम्मान छ मेरो। आफू नखाइ नखाइ भए पनि बिचराहरू खटेर हिँड्ने कम देखाएको छु मैले। त्यस्ता व्यक्तित्व सङ्घ संस्थाहरूप्रति त मेरो त जहिले पनि एकदम उच्च सम्मान छ नि।
हजुर हजुर।
तर यहाँ त तपाईँको कस्तो भयो भनेदेखि मलाई भन्छन् नि, खनालजी तपाईँ झापाली होइन? होइन म त नेपाली हो, होइन झापा भन्ने सुनेको छु। त्योभन्दा अगाडि त पाँच थर हो नि त मेरो सिङ्गो चाहिँ हाम्रो यो चाहिँ घर भन्ने नेपाल हो, हामी नेपाली हौँ। यसरी झापाली पाल्पाली स्याङ्जाली यस्ता बसमा हामी नजाउँ, यसले राम्रो गर्दैन। होइन होइन, मैले प्रसङ्ग अर्को उठाउनु खोजेँ, के प्रसङ्ग उठाउनु? झापालीहरू त बाठा हुन्छन्, यी ठगहरूलाई चिन्नु भएन तपाईँले, चिने भए त दिने नै थिएन नि। मेरो भनाइ त्यो। र म आम यो मुलुकमा चाहिँ राजा र संस्था चाहिन्छ भन्ने।
तपाईँले यो नेपालमा राजा राज संस्था चाहिन्छ भन्दै गर्दा अन्त्यमा तपाईँले के भनिदिनुहोस् भने जसले गणतन्त्र व्यवस्थामा विश्वास राख्दछ, यो व्यवस्था ल्याउनको लागि यत्रा नेपालीको अकालमा मृत्यु भयो, यत्रा छैन कङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरू छन् जो यो व्यवस्थाप्रति विश्वास राख्दछन्, अब उनीहरूलाई के भन्ने?
हजुर हजुर,
उनीहरूलाई पनि त एउटा चित्त दुखाइको विषय त बन्ला। तपाईँले यो सब यो यो यो
चित्त त दुख्छ अहिले, स्वाभाविक हो। फेरि मैले आग्रह गरेँ जस्तो होइन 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 प्रदीपजी, यो त तपाईँको आम सर्वसाधारण मात्र होइन कि केन्द्रीय लेभलका जो मुलुकमा चाहिँ मन्त्री भइसकेका हुनेवाला र अहिले यद्यपि अहिले पनि तपाईँको चाहिँ मन्त्री पदमै बहाल रहेकाहरूले पनि कहिलेकाहीँ जम्का भेट हुन्छ कि सही बोल्नु भएको छ, मलाई गाली गर्नु न, गर्ने यही हो।
खनालले त हामीलाई देखिसकेन भन्नु त होला नि त। कतिपयको त सपना होला मन्त्री बनाउला, केन्द्रीय सदस्य बनाउला, बिस्तारै त्यसरी लेभल चाहिँ बढाउँदै जाउँला भन्ने।
होइन त्यो त तपाईँको चाहिँ तहमै विदेशीहरूले चाहिँ आफ्ना एजेन्डाहरू हरेक दलमा चाहिँ खडा गरिसकेका हुन्छन् कि। मेरो आग्रह के मात्रै हो भने जस्तो नेपाली कङ्ग्रेसको चाहिँ नि मर्म के त भन्दा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनिन्छ नि त। उधारो राष्ट्रपतिको लोभमा त्यही चाहिँ नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वको सरकारले आतङ्ककारी घोषणा गरेको व्यक्तिहरूबाटै त्यही एजेन्डा ल्याए होइनन् र। अनि कङ्ग्रेस कहाँ कङ्ग्रेस रह्यो भने के जहाँसम्म एमाले आफूलाई चाहिँ जनताको बहुदलीय जनवाद भनेर चाहिँ डुक्रिन्छ, अनि तिनै आतङ्ककारी प्रमुख प्रतिपक्षी दलको पनि त तपाईँको चाहिँ त सहमति बिना त सदनले घोषणा गरेन होला नि त। तत्कालीन चाहिँ माओवादी भनिने चाहिँ इसाईका चाहिँ फिरङ्गीका टोलीहरूलाई उसले पनि सहमति जनायो हेर्नुहोस्। अनि पछि तिनै आतङ्ककारीका एजेन्डा हेर्नुहोस् त, अनि के भनेको छन् त्यो त मैले भने होइन नि त। स्वयं प्रचण्डले के भने एकपल्ट भन्दा म नै निश्चित रूपमा जति बेला चाहिँ हामी महान जनयुद्धको चाहिँ दौरानमा थियौँ त्यति बेला चाहिँ गिरिजा बाबुले आक्रमण अझ चाहिँ बढाइदिनु पर्यो, ठाउँ ठाउँमा चाहिँ क्याम्पहरूमा चाहिँ सेना प्रहरीहरूका चाहिँ होइन क्याम्पमा चाहिँ ठोक्नु पर्यो। प्रचण्डले भन्यो भने के 5000 मारेको त जिम्मा स्वयं म लिन्छु भनेको छ नि प्रचण्ड, मैले त भने होइन नि त, आरोप लगाएँ होइन नि मैले। त्यसो भनिसक्यो यिनीहरू एउटै हुन् कि यी एउटै तत्त्व हुन् र यी सबै चाहिँ तपाईँको चाहिँ शीर्ष भनिएकाहरू र तपाईँको दोस्रो तेस्रो लेयरका चाहिँ तथाकथित चाहिँ नेता भनिएका हरेक दलकै फेरि एउटा दुईवटा मात्रै होइन, यी सबैको चाहिँ आवरण जे जे भए तापनि भित्री चाहिँ यिनीहरूको चाहिँ नेपाल समाप्त पार्ने यिनीहरू धमिराहरू हुन्। यी धमिराहरूलाई नेपाली जनताको चाहिँ बलले तपाईँको चाहिँ मिच्न सकेनौँ भनेदेखि त्योभन्दा ठुलो दुर्भाग्य चाहिँ हामीले अर्को के भोग्नु पर्ला र।
हस्, अत्यन्तै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
हजुर धन्यवाद प्रदीपजी।
Himal Online TV.